दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ धेरै किसिमका भिडियोहरू, धेरै किसिमका जानकारीहरू लिएर आउने गरेको छु र आज पनि सहरिया बुहारी सिरियलको बारेमा चाहिँ भाग 83 आइसकेको छ। सँगसँगै भाग 84 कस्तो आउला, त्यस्तै गरी चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ला र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले दिनुभएको प्रतिक्रियाहरूलाई चाहिँ के कसरी हामीहरूले चाहिँ मनन गर्दै गएका छौँ भनेर यी यावत धेरै कुराकानीहरू गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुमा लागौँ भाग 83 तर्फ। दर्शकवृन्द, भाग 83मा जे जे भएको छ, जस्तो जस्तो भएको छ त्यो तपाईँले हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। विशेष गरी भाग 83मा चाहिँ बसन्तेको आमा मधु र बसन्तेको बिहे गराइदिनका लागि चाहिँ विशेष गरी चाहिँ इच्छुक नभएको, मधुलाई चाहिँ विभिन्न खालका खोटहरू छन् कि खोटहरू रहेछन्, खोटहरू भएको भए चाहिँ जुन चाहिँ मेरो छोरासँग मधुको बिहे गराइदिन्न भन्ने खालका धेरै कुराकानीहरू तपाईँले गरेको देख्न सक्नुहुन्छ, विशेष गरी बसन्तेको आमाले। त्यस्तै गरी बसन्तेको आमाले एक्कासी यो किन भन्नुभयो, कसैले अथवा चाहिँ भन्न लगाएको हो कि अथवा कसैले चाहिँ यो उचालेर यस्तो गराएको हो कि भन्ने खालका पनि धेरै कुराहरू लुकेको हुनसक्छ। त्यो चाहिँ आगामी दिनमा देख्न सकिनेछ, लुकेको हो या होइन भनेर। कि अब यस्तै भइसकेपछि जुन बसन्तेको आमाले मधु र बसन्तेको बिहे गर्नका लागि यसरी इच्छुक नभइसकेपछि विभिन्न खोटहरू भएको भए चाहिँ मैले बिहे गर्दिनँ, दिन्न, गर्न दिन्न मेरो छोरालाई भनेर भनिसकेपछि कि आगामी दिनमा मधु र बसन्तेको बिहे होला त? यो पनि एउटा प्रश्नको विषय बन्न गएको छ जुन सहरिया बुहारी सिरियलभित्र धेरै दर्शक श्रोताहरूले चाहनुभएको छ मधु र बसन्तेको छिटोभन्दा छिटो बिहे होस् भनेर धेरै किसिमका सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। तर ती सल्लाह सुझाव प्रतिक्रियाहरूलाई हामीहरूले चाहिँ अँगाल्दै गएका छौँ। जसरी भए पनि मधु र बसन्तेको बिहे हुनुपर्छ भन्ने पक्षमा हामीहरू पनि छौँ, सम्पूर्ण सहरिया बुहारी टिम पनि छौँ। जुन दर्शक श्रोताले दिनुभएका सल्लाह सुझावलाई हामीहरूले कहिले पनि नकार्दैनौँ। र पछिल्लो समयमा चाहिँ जसरी काका एकाएक मधुको बुवा आमालाई भेट्न गएको तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मधुको बुवा आमालाई भेट्न गइसकेपछि काकासँग के के कुराकानी भयो, काकालाई के के भने अथवा चाहिँ बुवाले के भने, काकासँग के के सरसल्लाह भयो अथवा के भयो भनेर मधु र बसन्तलाई केही पनि थाहा छैन। अब यो कुरा थाहा पाउनका लागि कि त बुवासँग कन्ट्याक्ट गर्न पर्ने हुन्छ मधुले, कि त मधु र बसन्त एकपटक बुवा आमालाई भेट्न जानुपर्ने हुन्छ। यी त अब अहिले तत्कालका लागि सम्भवका विषय नै बन्न पुगेनन्, किनभने काका भेट्न गइसकेका छन् भने अब मधु र बसन्ते के के भनेर भेट्न जाने त? यी यावत धेरै कुराहरू पनि छन् जुन सहरिया बुहारी सिरियलभित्रको कथामा र पात्रहरूमा। यस्तै गरी जुन बसन्तेको आमा एक्कासी आएर चाहिँ किन यसरी चाहिँ चिरिइन् त, मधु र बसन्तेको बिहे गर्न मैले दिँदैन भनेर किन चिरिएकी होलिन् त? खास भनेर भन्ने हो भने त मधुमा एउटा खोट त छ नै। सबैभन्दा जुन आमाले जे जे सोचेको हो अथवा यो छ कि भनेर चाहिँ एउटा कल्पना गरेको हो, त्यो खोट मधुमा छ। जुन मधुमा कुन खोट छ त भन्दाखेरि पहिला नै जुन कथाको आधारमा पहिला नै विधवा भइसकेको केटी चाहिँ माइतमा बस्दै आएकी थिइन्। माइतमा बस्दै आएर आफ्नो तरिकाले चल्दै आएकी थिइन्, आफ्नो तरिकाले चाहिँ चल्ने बस्ने गर्दै आएकी थिइन्। त्यत्तिकैमा बसन्ते काम गर्न जुन मधुको घरमा काम गर्न गइसकेपछि बसन्तले आफ्नो मनका कुराहरू, मेरो बाबुआमाको बारेमा थाहा छैन, मेरो घर कहाँ हो अथवा चाहिँ मेरो जन्मभूमि कहाँ हो, मलाई केही थाहा छैन, म 5 वर्षको उमेरमा हराएको मान्छे हुँ भनिसकेपछि एक्कासी मधुले बसन्तलाई सहयोग गरेर गाउँसम्म लिएर गइसकेकी हुन्छन्। गाउँमा लिएर जाँदासम्म उनीहरू एकअर्काको सम्बन्धमा हुँदैनन्। गाउँमा गइसकेपछि धेरै ठाउँ घुम्छन्, धेरै किसिमका कुराहरू हुन्छन्, पछि गएर उनीहरू एक प्रेम सम्बन्धमा हुन्छन्। तर प्रेम भन्ने चिज यस्तो हुन्छ कि प्रेमले चाहिँ केही पनि हेर्दैन, प्रेमले धनी गरिब जात भात केही पनि हेर्दैन भन्नुको एउटा मुख्य उदाहरण जुन सहरिया बुहारीभित्र मधु र बसन्तेको प्रेमभित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। किनभने जसरी पछिल्लो समयमा मधु र बसन्तेको प्रेमलाई छुटाउनका लागि धेरै तत्त्वहरू लागि परेका छन्, जुन पछिल्लो समयमा आएर बसन्तेको आमा स्वयं मेरो आमा पनि दुईजनाको सम्बन्ध टुटाउनका लागि लागि परेको तपाईँहरूले देख्न सक्नुहुन्छ। तर मधु र बसन्तेको प्रेम उस्तै छ, उनीहरू एकअर्कासँग छुट्टिन सक्दैनन्। अब यो हुँदै गर्दाखेरि अब मधु र बसन्तेले मन्दिरमा गएर बिहे गरे हुन्थ्यो, सिन्दुर हाले हुन्थ्यो भन्ने यी यावत धेरै किसिमका प्रतिक्रियाहरू पनि आएका छन्। ती प्रतिक्रियाहरूलाई पनि हामीहरूले निहाल्दै आएका छौँ, हेर्दै आएका छौँ। दर्शकवृन्दहरूले त्यहाँ दिनुभएका जे जति सल्लाह सुझावहरूलाई हामीहरूले मनन गर्दै आएका छौँ। तर त्यो गर्नका लागि चाहिँ तपाईँहरूले जुन सहरिया बुहारी सिरियलभित्रका सम्पूर्ण पार्टहरू हेर्दै जानुभयो भने मधु इच्छुक छैनन्। मधु किन इच्छुक छैनन् त? बसन्तेसँग मन्दिरमा गएर सुटुक्क बिहे गर्नका लागि किन इच्छुक छैनन् त भन्दाखेरि आफ्नो बाउलाई जसरी भए पनि बिहेमा बोलाउने मधुको एउटा इच्छा छ। मधुको एउटा इच्छा आफ्नो बुवालाई जसरी भए पनि जुन मन्दिरमा बोलाउने इच्छा।
उनलाई चाहिँ कसै गरी पनि त्यो कुरालाई नकार्न नसकेको कारणले गर्दाखेरि मधु र बसन्ते सुटुक्क गएर मन्दिरमा बिहे गर्न सकेका छैनन्। यो कुरा पनि छ। र दर्शक श्रोताहरूको अब ती यस्तै किसिमका सल्लाह सुझाव अनुसार चाहिँ हामी अगाडि बढ्ने हो भने आगामी दिनमा चाहिँ कुन किसिमबाट सहरिया बुहारी सिरियल अगाडि बढ्ला, सधैँभरि मधु र बसन्तेको बिहे नगरिकन कसरी चल्ला? जुन सिरियलमा सहरिया हो, हामीलाई पनि दुःख लाग्छ, हामीलाई धेरै दुःख लागेको छ कथाको आधारमा। स्वयं म एउटा कथा लेखक हुँ, कथा लेखक निर्देशक पनि हुँ जुन यो सहरिया बुहारी सिरियलको। यो भन्दै गर्दाखेरि पछिल्लो समयमा जुन एउटा सहरिया बुहारी भन्ने नाम आइसकेपछि ठिक छ, सहरिया छ तर बुहारी छैन। योभन्दा अगाडि केही समयसम्म गाउँले र बसन्तेको आमाले मधु र बसन्ते बिहे नगरिकन घरमा आएका रहेछन् भन्ने कुरा थाहा नपाउँदासम्म ठिक छ, बुहारी थिए, गाउँलेको नजरमा पनि बुहारी, काका काकीको नजरमा पनि बुहारी, शिशिरको नजरमा पनि बुहारी, सँगसँगै बसन्तेको आमाको नजरमा पनि बुहारी। एक्कासी मधु र बसन्तेको बिहे भएको छैन भनेर थाहा पाइसकेपछि त्यहाँनिर बुहारीलाई चाहिँ हामीले बुहारी बनाउन नपाउँदाखेरि हामीलाई पनि धेरै दुःख लागेको छ। कथाको आधारमा सँगसँगै क्यारेक्टरको आधारमा पनि दुःख लागेको छ। यी धेरै कारणहरू छन्, यी बिस्तारै बिस्तारै खुलाउँदै जानेछौँ। सँगसँगै अब आगामी दिनमा चाहिँ कहिले हुन्छ त मधु र बसन्तेको बिहे, मधु र बसन्तेको बिहे भएको कहिले हामीले देख्न पाउने त भन्ने धेरै दर्शक श्रोताहरूको लगभग 100मा 60% सल्लाह सुझाव अनि प्रतिक्रिया यिनै छन्। मैले योभन्दा अगाडिको भिडियोमा पनि भन्दै गएको छु, जिन्दगी एउटा सङ्घर्ष हो, सङ्घर्ष अनुसार चल्नुपर्छ, सङ्घर्ष नगरिकन कुनै मान्छे सफल हुँदैन, अथवा जुनसुकै काममा लागेको मान्छे सङ्घर्ष नगरिकन हुँदैन, अथवा त्यो प्रेममा होस् अथवा चाहिँ कुनै जबमा होस्, हरेक काममा मान्छेको सङ्घर्ष चाहिन्छ। प्रेममा पनि सङ्घर्ष नगरेर एक्लै अर्कालाई वास्तै नगर्ने, केही पनि त्यहाँ केही यताउता केही भएन भने त्यो प्रेम कहिले पनि सफल हुँदैन। त्यही भएर मधु र बसन्तेको प्रेममा पनि कति सङ्घर्ष गर्नुपर्ने हो, कति धेरै हन्डर र ठक्करहरू खानुपर्ने हो विवाहसम्म परिणत हुनका लागि, यी यावत धेरै कुराहरू छन्। अथवा कहिले हुने हो, के हुने हो भनेर मधु र बसन्तेले सङ्घर्ष गरेका छन्। आदरणीय दर्शक श्रोताहरूको चाहिँ धेरैभन्दा धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले मनन गर्दै गएका छौँ। दर्शक श्रोताहरू यसमा चाहिँ केही दुखी हुनु पर्दैन। आगामी दिनमा सहरिया बुहारी सिरियललाई जति माया गर्नु भएको छ, जति तपाईँहरूको चाहिँ सद्भाव छ एउटा सहरिया बुहारी सिरियलप्रति, त्योभन्दा जुन दर्शक श्रोताहरूको अझै धेरैभन्दा धेरै माया सँगसँगै सद्भाव बढ्दै जानेछ भन्ने कुरामा पनि हामीहरू धेरैभन्दा धेरै आशावादी छौँ। सँगसँगै अब लागौँ यो सँगै जुन सिरियलभित्रका केही पार्ट, केही क्यारेक्टर सँगसँगै दर्शक श्रोताहरूको सल्लाह सुझाव नै मैले यहाँनिर जुन चाहिँ अगाडि बढाउन चाहन्छु। दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ, धेरैले भन्दै आउनु भएको छ, सौतेनी आमा इन्द्रे र काकालाई चाहिँ त्यहाँबाट लखेट्नुपर्छ, जेल हाल्नुपर्छ, यिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने खालका धेरै सल्लाह सुझाव प्रतिक्रियाहरू आएका छन्। अब काकाको सौतेनी आमा र इन्द्रेका के के षड्यन्त्र छन् भन्ने कुराहरू त्यति धेरै थाहा छैन मधु र बसन्तेलाई, हामीलाई त्यति धेरै थाहा छैन। अब काकाले के गरेका छन्, काकाले अब हामीसँग डराए जस्तो गर्छन्, इन्द्रे डराइरहेको छ, तर बसन्तेलाई इन्द्रेले जसरी भट्टीमा लगेर रक्सी खुवाएको थियो त्यो उसले केही न केही षड्यन्त्र बुनेको थियो होला, अथवा मार्नका लागि गरेको थियो अथवा के का लागि गरेको थियो, त्यो कुरा पनि स्वयं बसन्तेलाई थाहा छैन। नसामा मातिसकेपछि उसले चाहिँ के के गर्यो, के के बोल्यो, कहाँ कहाँ गयो, उसलाई केही पनि थाहा छैन। नसाले छोडिसकेपछि बसन्ते एक्कासी हस्पिटलको बेडमा थियो, त्यस पछाडिका कुराहरू त उसलाई थाहा छ, त्यो बिचका कुराहरू उसलाई थाहा भएन। यदि उसलाई त्यो बिचका कुराहरू र चाहिँ इन्द्रे, सौतेनी आमा र काकाका यी सबै षड्यन्त्रहरू थाहा पाउने हो भने बसन्त एक्लै लड्न पनि सक्थ्यो होला सायद, किनभने ऊ प्रेममा यति धेरै प्रेममा परेको छ र उसले जसरी पनि मधुसँग बिहे गर्न चाहन्छ। बसन्तेले जति मधुले चाहेकी छिन् बसन्तेले पनि त्यत्तिकै चाहन्छ भन्ने कुरा हामीलाई लागिरहेछ र मलाई पनि लागिरहन्छ र जुन दर्शक श्रोताहरूले पनि यो बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब बिहेभन्दा अगाडि सौतेनी आमा इन्द्रेलाई चाहिँ गाउँदेखि लखेट्नै पर्छ अथवा ज्ञानुलाई बोलाउनु पर्छ भन्ने खालका धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन्। यसलाई पनि हामीहरूले मनन गरेका छौँ। अथवा ज्ञानु आइसकेपछि त्यहाँनिर झन् धेरै लफडा हुने हो कि, अथवा ज्ञानु आइसकेपछि त्यहाँनिर सबैलाई जेल हालिसकेपछि अथवा त्यहाँ केही न केही हुने हो कि, यी यावत धेरै कुराहरू छन्। एउटा निर्दोष बाउ फस्ने हो कि, मधुको बाउ फस्ने हो कि जुन सौतेनी आमाको कारणले गर्दाखेरि, यी यावत धेरै कुराहरू छन्। यी धेरै कुराहरूलाई चाहिँ हामीहरूले मनन गर्दै गर्दाखेरि चाहिँ तत्काल ज्ञानुलाई हामीलाई पनि लाग्छ, एउटा मधु र बसन्तेको क्यारेक्टरलाई पनि लाग्छ ज्ञानु आइदिए हुन्थ्यो, हाम्रा जति शत्रुहरू छन् ती शत्रुहरूसँग लडेर मधु र बसन्तेको जित गराएर मधु र बसन्तेको छिटोभन्दा छिटो बिहे गरिदिए हुन्थ्यो। यी यावत सबै कुराहरू हामीलाई पनि लाग्छ, हामीहरूले पनि त्यो चाहन्छौँ। तर तत्काल कथामा चाहिँ किन नआएको होला ज्ञानु, कथाले किन नमागेको होला ज्ञानुलाई भनेर पनि दुःख लाग्छ कता कता। जति दर्शक श्रोताहरूले बुझ्नु भएको छ, जति दर्शक श्रोताहरूले हामीलाई चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन्छ, ती प्रतिक्रियाहरू हेर्दा र हामी आफै स्वयंलाई लागेका कुराहरू हेर्दाखेरि हामीलाई पनि लाग्छ कि ज्ञानु आइदिए हुन्थ्यो, यी सबै कुराहरू सल्भ गरिदिएर गइदिए हुन्थ्यो भन्ने खालको लाग्छ। अब पछिल्लो समयमा इन्द्रेले जसरी जालजेल बुनेको छ, त्यो इन्द्रेको जालजेल देख्दाखेरि बसन्तेको आमा चिडिनुको मुख्य कारण चाहिँ इन्द्रेकै जालजेलको कारणले हो कि जस्तो लाग्छ। किनभने जब मधु र बसन्ते 83 भागमा हस्पिटलबाट घरमा आएका हुन्छन्, घरमा आउँदाखेरि इन्द्रेले भाँडा माझिरहेको छ। भाँडा माझेको देखिसकेपछि मधुले उसलाई लछार पछार पारेर दुई चार झापड हानेर त्यहाँबाट लखेटेकी हुन्छन्। जब त्यो इन्द्रे त्यहाँबाट गयो, त्यसपछि फेरि बसन्तेको आमा फेरि मधु र बसन्तेसँग चिडिएको देख्न सक्नुहुन्छ। इन्द्रलाई किन लखेट्यौ, तिमीहरूले लखेट्यौ होला, यत्रो सहयोग गरेको मान्छे मलाई छोरा बुहारी नभएको बेलामा तपाईँलाई गाह्रो होला भनेर आउने मलाई सघाउने गरिरहेको छ भनेर उता आमाले त्यो भनिसकेपछि आमा काकाको घरमा जान भनेर गएकी हुन्छन्। कतै इन्द्र र आमाको त्यो बिच बाटोमा भेट भएर जुन मधुको केही न केही खोट छ, बिहे नगराइदिनुहोस् भनेर बसन्तेको आमालाई फकाएको हो कि अथवा काकाले भनेको हो कि, यो कुरामा मधु र बसन्ते दोमनमा छन्, उनीहरूले केही बुझ्न सकिरहेका छैनन्। अब दर्शक श्रोताहरूले यति कुरा अपेक्षा गर्नुहोस् कि यसको लडाइँ बसन्तेले एक दिन अवश्य गर्नेछ। सहरिया बुहारी भित्र इन्द्रे, रेणु त्यस्तै गरी काकासँगको अन्तिम लडाइँ लड्न बाँकी छ बसन्ते, यो हेर्न बाँकी छ तपाईँहरूको। बसन्तेको अन्तिम लडाइँ कस्तो हुन्छ त, मधु र बसन्तेको अन्तिम लडाइँ कस्तो हुन्छ त अरू शत्रुहरूसँगको, यी तपाईँहरूले हेर्न बाँकी छ। छिटोभन्दा छिटो प्रतीक्षा गर्नुहोला। ती प्रतीक्षाहरू सँगसँगै दर्शक श्रोताहरूले हामीहरूले कहिले पनि दुखी गराउने छैनौँ। जब दर्शक श्रोताहरूले जे जति चाहनुहुन्छ, जे जति सोच्नु भएको छ, जे जति विचार गर्नु भएको छ, जति हाम्रो कथाहरू बुझ्नु भएको छ, कथा बुझेर जस्ता जस्ता सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, ती सम्पूर्ण प्रतिक्रियाहरूलाई हेर्दाखेरि चाहिँ हामीहरूलाई लाग्छ कि दर्शक श्रोताहरू भनेको भगवान हुन् र भगवानले दिएका यी सल्लाह र यसो गर्नुपर्छ भनेर चाहिँ दिएका यी प्रतिक्रियाहरूलाई हामीहरूले त्यसै मर्न दिँदै हुँदैन, हामीहरूले मनन गर्नुपर्छ भन्ने हामीलाई लागेरै हामीहरू त्यही अनुसार अगाडि बढ्नेछौँ। दर्शक श्रोताहरू यसमा चाहिँ ढुक्क हुनुहोला। जुन चाहिँ म स्वयंले पनि डायलग लेख्छु, डायलग लेख्ने कारणले गर्दाखेरि पनि ती डायलगहरूलाई चाहिँ कुन तरिकाबाट चाहिँ उतार्ने, कुन तरिकाबाट अगाडि बढाउने, कुन तरिकाबाट दर्शक श्रोताहरूलाई चाहिँ अझै दर्शक श्रोताहरूले चाहिँ दर्शक श्रोताहरूको मन जित्ने भन्ने स्वयं मलाई पनि लाग्छ। एउटा म स्वयं बसन्त क्यारेक्टरको हिसाबले पनि लाग्छ, एउटा डाइरेक्टर अथवा चाहिँ कथा लेखकको हिसाबले पनि लाग्छ। त्यस्तै गरी अब 83 भागमा देख्न सक्नुहुन्छ शिशिर, जुन मेरो भाइ र चाहिँ मेरो काकी, मेरो आफ्नो भाइ र काकीले चाहिँ केसम्म देख्न सक्नुहुन्छ भन्दाखेरि अब केही समयसम्म जबसम्म मधु र बसन्तेको बिहे हुँदैन तबसम्म चाहिँ तैँले पनि बाउ नभन् र मैले पनि लोग्ने भन्दिनँ, यिनीहरूको बिहे जसरी भए पनि हामी मिलेर गराइनुपर्छ भनेर जुन काकीले भनेको तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनिसकेपछि चाहिँ अब शिशिर आएर मधु र बसन्तलाई यी यावत केही कुराहरू चाहिँ भनेर के हौसला प्रदान गरिदिने हो कि भन्ने पनि हामीहरूलाई मधु र बसन्तलाई एउटा आशा लागेको छ। जुन त्यो आशाले गर्दाखेरि पनि हामीलाई के लाग्छ भने अब दर्शक श्रोताहरूको इच्छा छिटोभन्दा छिटो पुरा हुन्छ कि, अथवा दर्शक श्रोताहरूले चाहनुभएको कुरालाई चाहिँ हामीहरूले छिटोभन्दा छिटो पुर्याउन सकिन्छ कि जस्तो लाग्छ। अब हाम्रो चाहिँ अहिले तत्काल चाहिँ सुटिङ भइरहेको छ, जुन हिजो सुटिङ थियो, अस्ति सुटिङ थियो, यो कुरा पनि म दर्शक श्रोताहरूले जानकारी गराउन चाहन्छु। हाम्रो हिजो र अस्ति सुटिङ थियो, त्यस्तै आज रेस्ट हो। जुन मेरो चाहिँ थोरै स्वास्थ्यमा आएको गडबडीको कारणले गर्दाखेरि एक दिन चाहिँ म रेस्ट गर्न चाहेँ, त्यो कारणले गर्दाखेरि आज सुटिङ क्यान्सल गरेर हाम्रो केही यही अफिसियल कामहरू भइरहेका छन्, जुन सहरिया बुहारीभित्रकै अफिसियल कामहरू जुन चाहिँ भइरहेको छ अहिले। हाम्रो चाहिँ भोलिदेखि लगातार सुटिङ छ, भोलिदेखि 2-4 दिनसम्म लगातार सुटिङ हुन्छ। त्यसपछि सुटिङ भइसकेपछि चाहिँ के कस्ता कुराहरू आउलान्, के कस्ता कुराहरू निस्केलान्, के कस्ता कुराहरू चाहिँ मधु र बसन्तेले भोग्न पर्ला भन्ने यी यावत धेरै कुराहरू पनि म जानकारी गराउँदै जानेछु। धेरैभन्दा धेरै माया गर्नुभएको छ सहरिया बुहारी सँगसँगै म बसन्ते क्यारेक्टरलाई मन पराएर विशेष गरी सन्तोष पौडेल अफिसियल, मेरो नाम चाहिँ सन्तोष पौडेल हो। आज म सम्पूर्ण दर्शक श्रोताहरूले भन्न चाहन्छु, आज म थोरै बिरामी भए पनि, स्वास्थ्यमा केही गडबडी भए पनि आज दर्शक श्रोताहरूले एउटा जानकारीमूलक भिडियो दिनपर्छ। हरेक सोमबार र बिहिबार मैले केही सहरिया बुहारी सिरियलको विषयमा रहेर चाहिँ केही जानकारीहरू दर्शक श्रोताहरूलाई चाहिँ दिने गर्छु। सोमबार र बिहिबार हप्ताको 2 दिन चाहिँ मैले दर्शक श्रोताहरूलाई चाहिँ विभिन्न जानकारीहरू दिने गर्छु जुन सहरिया बुहारीको विषयवस्तुलाई लिएर। र चाहिँ आज चाहिँ मैले केही आफ्नो व्यक्तिगत कुराहरू पनि खुलाएँ कि मेरो नाम चाहिँ सन्तोष पौडेल हो, जुन चाहिँ सन्तोष पौडेल अफिसियल भन्ने चाहिँ जुन एउटा युट्युब च्यानल छ, मैले यो भिडियो आइरहेको युट्युब च्यानल, यो युट्युब च्यानलमा चाहिँ मैले जुन यो सहरिया बुहारीको विषयलाई लिएर चाहिँ केही जानकारीमूलक भिडियोहरू हाल्न थालेपछि दर्शक श्रोताहरूले धेरै माया गर्नुभयो। त्यो माया भनेको सन्तोष पौडेल अफिसियल भन्दा पनि एउटा बसन्तेलाई माया गर्नुभएको हो, बसन्तेको क्यारेक्टरलाई माया गर्नुभएको हो, बसन्ते एउटा दुखी मान्छेलाई माया गर्नुभएको हो। 5 वर्षको उमेरमा हराएर सहरका विभिन्न घरहरूमा काम गरेर बसेको बसन्तलाई माया गर्नुभएको हो। 5 वर्षको उमेरमा हराएर 20-20 वर्षसम्म एउटा घरमा काम गरेर बस्दाखेरि त्यो घरका मान्छेले न तलब न के केही पनि नदिकन त्यसै उसलाई काममा मात्रै दलाएर दुई छाक खाना दिएर राखेको बसन्तेलाई माया गर्नुभएको हो। त्यस्तै गरी 20औं वर्षसम्म हराएर मधुको घरमा काम गर्न जाँदाखेरि मधुले कतै बुवा आमालाई भेटाउन सकिन्छ कि त्यही पनि ट्राई गरौँ भनेर सँगै लिएर गएको जुन बसन्ते थियो त्यही बसन्तेलाई माया गर्नु भएको छ र त यो युट्युब च्यानलमा हालेका भिडियोहरूमा धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहुन्छ। त्यसका लागि धेरैभन्दा धेरै आभारी छु तपाईँहरूप्रति र चाहिँ आगामी दिनमा पनि सहरिया बुहारी सँगसँगै म बसन्तेलाई त्यस्तै गरी सम्पूर्ण सहरिया बुहारी सिरियलका परिवारलाई माया गर्नुहुनेछ भन्ने म पुरा विश्वासमा छु। त्यो विश्वास सँगसँगै आज थोरै अस्वस्थ भएको कारणले गर्दाखेरि स्पष्ट रूपमा अलि कडाइका साथ राम्रोसँग तपाईँहरूसँग प्रस्तुत हुन नसके पनि, उपस्थित हुन नसके पनि विशेष गरी दर्शक श्रोताहरूको माया पाएको छु। दर्शक श्रोताहरूको मायालाई चाहिँ मर्न दिनुहुन्न। आज सोमबारको दिन हो भनेर अबेला अबेला भए पनि दर्शक श्रोताहरूसम्म चाहिँ उपस्थित हुने कोसिस गरेको छु। केही कुराहरूमा चाहिँ त्यस्ता केही गडबडीहरू, केही नराम्रा शब्दहरू छन् भने क्षमा गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै सहरिया बुहारीलाई धेरै माया गर्नुभएको छ, आगामी दिनमा पनि अझैभन्दा अझै माया गर्दै जानु होला भन्ने धेरैभन्दा धेरै आशा राख्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।